सुनचाँदी व्यवसायीहरूले 3 बुँदे माग राख्दै रिले अनसन सुरु गरेका छन्। सुनमा लगाइएको विलासी कर, भ्याट खारेज र निर्देशिका जारी हुनुपर्ने माग गर्दै नेपाल सुनचाँदी व्यवसायी तथा कारिगर सङ्घर्ष समितिको अगुवाईमा शान्ति बाटिकामा रिले अनसन सुरु गरिएको हो। शान्तिपूर्ण प्रदर्शन पश्चात चौथो चरणको विरोध कार्यक्रम अनुसार रिले अनसन सुरु गरिएको व्यवसायीहरूको भनाइ छ।
यो रिले अनसन सुनचाँदीको जगतमै यो पहिलोचोटि चाहिँ रिले अनसन बस्न चाहिँ यो सङ्घर्ष समिति गइरहेको छ। यो देशैभरिको आम व्यवसाय बचाउनको लागि सङ्घर्ष समितिले राज्यलाई ध्यानाकर्षण गराउने काम मात्रै गरेको छ।
2% विलासिता कर जुन लिएर आउनु भएको छ र एन नीति नियम कानुन जुन दिएको अवस्था छैन, त्यसमा पनि व्यवसायीहरू धेरै पीडामा छन्। अब यो पीडा हामी कहिलेसम्म भोग्ने? हामी त भोगिसक्यौँ। हाम्रो पुस्ता जो आइरहेको छ सन्ततिले कसरी यो पेसालाई उनीहरूले झेल्न सक्छ?
भारतबाट चाहिँ भित्रिने गरगहनाहरू बनी बनाउनु भएको कारणले गर्दा नेपाली कारिगरहरूले त्यसको चाहिँ रोजगार नपाउनु पर्ने अवस्था र विदेश पलायन हुनुपर्ने अवस्थाबाट बचाइदिनुहोस् भन्नको निम्ति आएका छौँ र हाम्रो माग पुरा गरिदिनु होला अनुरोध गर्न चाहिँ यो रिले अनसन त्यसका लागि हामीले चाहिँ सुरु गरेका छौँ।
सरकारले आफूहरूको माग नसुनेको भन्दै आमरण अनसनमा समेत बस्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। विलासी करको कारण सुन थप महँगो पर्न गई उपभोक्तालाई समेत मर्का पर्ने र व्यवसायबाट पलायन हुनुपर्ने उनीहरूको भनाइ छ। यही अवस्थामा बजेट पारित भए हजारौं कारीगरहरू बेरोजगार हुनुपर्ने अवस्था आउने भन्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको नेपाल राष्ट्रिय सुनचाँदी कारीगर सङ्घले जनाएको छ। नेपालभर 20,000 व्यवसायीहरू र 2 लाखको हाराहारीमा कारीगरहरू रहेको बताइएको छ। सुनचाँदीको नीति नियम नहुँदा व्यवसाय गर्न समस्या परेको उनीहरूको भनाइ छ।